भाषा खोजमा जिज्ञासु बनौँ, शब्द भण्डारको विकास गरौँ। यस भाव सँगसँगै म दिग्दर्शनको आज पनि धेरै धेरै स्वागत छ। आज पनि केही यस्ता गजब प्रकारका शब्दहरू छन् जुन विद्युतीय संयन्त्रहरू अथवा सञ्जालसँग, नेटसँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू छन्, त्यसको नेपाली रूप के हुन सक्छ भनेर मैले समेट्ने प्रयास गरिरहेको छु यस खोज अनुवाद युट्युब च्यानलमा। जस्तै अब हामी इन्टरनेट भन्छौँ, इन्टरनेट पनि अङ्ग्रेजी हो, यसलाई अन्तर्जाल भनेर भनिन्छ, विद्युतीय अन्तर्जाल भनेर भनिन्छ इन्टरनेटलाई। यस्तै गरी अब हामी टावर भन्छौँ, टावरलाई सञ्चार ध्रुव अथवा भूटौवा भनेर पनि भनिन्छ। यस्तै गरी WWW भन्छौँ नि, यसलाई वर्ल्ड वाइड वेब भनेर भनिन्छ यसको पुरा रूप चाहिँ। अब यसलाई विश्वव्यापी सञ्जाल भनेर भनिन्छ, विप्यजा भनेर पनि भनिन्छ। यस्तै गरी साइबर भन्छौँ, साइबर पनि अङ्ग्रेजी हो, यसलाई सङ्गणक भनेर पनि भनिन्छ। यस्तै गरी वेब पेज भन्छौँ, यसलाई वेब पेज पनि अङ्ग्रेजी शब्द हो, वेब पेजलाई चाहिँ सञ्जाल पृष्ठ भनेर भनिन्छ। यस्तै गरी होम पेज भन्छौँ नि, होम पेज पनि अङ्ग्रेजी शब्दै हो, यसलाई गृह पृष्ठ भनेर भनिन्छ। यस्तै गरी नेटवर्क भन्छौँ, नेटवर्क पनि अङ्ग्रेजी हो, यसलाई सञ्जाल भनेर भनिन्छ, नेटवर्कलाई सञ्जाल भनेर भनिन्छ। यस्तै गरी नेटवर्किङ भन्छौँ नि, नेटवर्किङ पनि अङ्ग्रेजी हो, यसलाई सञ्जालीकरण भनेर भनिन्छ। यस्तै गरी एरियल भन्छौँ अथवा एन्टिना, यसलाई ध्वनि तन्तु भनेर भनिन्छ अथवा हवाई ध्वनि तन्तु भनेर पनि भनिन्छ, वायवीय हवाई तन्तु भनेर भनिन्छ है एन्टिनालाई। यस्तै गरी सेटेलाइट भन्छौँ, सेटेलाइट पनि अङ्ग्रेजी हो, यसलाई भू उपग्रह भनेर भनिन्छ। यस्ता विविध शब्दहरू छन्। म आगामी समयमा पनि यस्ता विभिन्न विधासँग सम्बन्धित शब्दहरू छन् जुन हामीले अङ्ग्रेजीमा प्रयोग गर्छौँ, त्यसको नेपालीका तत्सम तथा तद्भव रूप के हुन सक्छन् भनेर पनि आगामी समयमा पनि समेट्नै जानेछु। यस च्यानलमा हजुरले सदस्यता लिन सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक, कमेन्ट, आफ्ना धारणाहरू पनि प्रेषित गर्न सक्नुहुनेछ।